नमस्कार साथीहरू, आज हामी यस भिडियोमा विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्रको राजदरबार हत्याकाण्डभित्र दीपेन्द्रको चरित्र र जेठ 19 को भित्री रहस्य वाचन गर्नेछौँ। जेठ 19 को त्यो कालो रातले राजा वीरेन्द्रको वंशनाश गरायो भने नेपालमा राजसंस्थाको इतिहासकै अन्त्य गरायो। त्यस रातको घटनाबारे आजसम्म पनि विभिन्न किसिमका अड्कलबाजी हुँदै आएका छन्। त्यो घटना कसले गरायो, कसरी भयो र किन गराइयो, यस्ता धेरै प्रश्नहरू अनुत्तरित छन्। राजदरबार हत्याकाण्डको सुरुदेखि पछिसम्मका विभिन्न सत्य तथ्य कुराहरूको आधार र मेरो जानकारीमा आएका सम्पूर्ण सूचनाका आधारमा उक्त घटनामा तत्कालीन युवराज धीराज दीपेन्द्रकै प्रत्यक्ष र प्रमुख हात देखिन्छ। मलाई थाहा छ, आम रूपमा यो कुरा कदापि स्वीकार्य हुन सक्दैन। संसारलाई नै स्तब्ध पार्ने यो हत्याकाण्ड दुनियाँको नजरमा लोकप्रियताको शिखरमा चढिरहेका तत्कालीन युवराज धीराजबाट भएको हो भनेर सामान्यतः कसैले पनि पत्याउन सक्दैन। यसै सन्दर्भमा राजदरबार हत्याकाण्डका पछाडि भावनामा बग्ने आम जनमानसले ठानेभन्दा बेग्लै गम्भीर रहस्य लुकेको छ भनेर चर्चा गर्नेहरूको सङ्ख्या पनि कम छैन। राजदरबार अर्थात् राज्यको महत्त्वपूर्ण निकायमा 3 दशक निरन्तर काम गरेको आफ्नो लामो अनुभवका आधारमा मलाई समेत उक्त घटनामा अवश्य पनि व्यक्तिगत र राजनीतिक षड्यन्त्र छ भन्ने लाग्दछ। किनभने त्यस समयमा नेपालको राजसंस्था केही देशी तथा विदेशी शक्ति केन्द्रका लागि अवाञ्छनीय बनिरहेको थियो। यसै क्रममा नेपालको राजसंस्थालाई सदाका लागि अन्त्य गर्ने बारे षड्यन्त्र भइरहेको भन्ने सूचना र विश्लेषण पनि हामीले नपाएको होइन। यस्तो बेला राजपरिवारभित्र चाहिँ युवराज धीराजको विवाहको प्रसङ्गलाई लिएर पारिवारिक किचलो र विवाद उत्कर्षमा पुगिरहेको थियो। युवराज धीराज दीपेन्द्र र राजपरिवारमा पनि अरू सामान्य मान्छे वा सामान्य परिवार सरहकै मानवीय कमी कमजोरी अवश्य पनि थिए नै। राजदरबार हत्याकाण्डमा तिनै कमी कमजोरीमाथि देशी तथा विदेशी शक्तिले खेलेको र तिनको षड्यन्त्र मिसिएको हुन सक्छ भन्ने मेरो निष्कर्ष छ। त्यसलाई बुझ्नका लागि राजपरिवारभित्र बढेको कलह, युवराज धीराजको चरित्र र विवाहको प्रसङ्गबारे विस्तृत रूपमा चर्चा गर्नुपर्ने हुन्छ। म दिपेन्द्र सरकारलाई मौसुफ सानै छँदादेखि चिन्दथेँ। सरकारलाई नजिकबाट चिनेको 2031 साल वैशाखदेखि हो, जब मैले राजप्रसाद सेवामा आवधिक शाही पार्श्ववर्तीका रूपमा काम गरेको थिएँ। युवराज धीराज सरकारको जन्म 2028 असार 13 गते भएको हो। त्यस हिसाबले त्यतिबेला सरकार 3 वर्ष पनि पुगिबक्सेको थिएन। दिपेन्द्र सरकार जन्मदै राजा हुन जन्मेको, तर राजदरबारमा युवराज धीराज सरकारलाई राजाका रूपमा हुर्काउने कुनै परिपाटी या संस्कार मैले देखिनँ। मैले सुनेको थिएँ, युरोपका राजतन्त्र भएका देशमा राजा बनाउन बच्चैदेखि त्यही अनुसारको शिक्षा दीक्षा र तालिम दिइन्छ। त्यसका लागि अनुभवी र दक्ष विशेषज्ञको टिम बनाएर उनीहरूको गाइडेन्समा भावी राजालाई हुर्काउने गरिएको हुन्छ। तर म जति बेला नेपालको राजदरबारभित्र प्रवेश गरेँ, त्यहाँ त्यस्तो केही देखिनँ। बरु मलाई त्यहाँको पारा देखेर अचम्म लागेको थियो। पञ्चायती शासनकाल भएकाले राजा वीरेन्द्र र रानी ऐश्वर्या दुवै देशको राजनीतिक, आर्थिक, प्रशासनिक तथा अन्य विभिन्न काममा व्यस्त भइबक्सन्थ्यो। पञ्चायतकाल, त्यसमा पनि राजाको सक्रिय नेतृत्व, त्यो भएर राजा वीरेन्द्र पुरै व्यस्त। रानी ऐश्वर्याले राजाको काममा सहयोग पुर्याउनु पर्ने, सामाजिक काममा मौसुफको उस्तै व्यस्तता। त्यसो भएर दिपेन्द्र सरकार शाही रनरहरूको रेखदेखमा हुर्किबक्स्यो, जो सेनाका सिपाही हुन्। अनि नानीहरूले हेरे युवराज धीराजलाई। न शाही रनर धेरै पढेलेखेका हुन्थे, न नानीहरू नै। विशेष संस्कार पनि उनीहरूमा हुँदैनथ्यो। उनीहरूको रेखदेख र हेरचाहमा युवराज धीराजको बाल्यकाल बित्यो। त्यसबाट दिपेन्द्र सरकारले के सिकिबक्स्यो होला? एउटा सामान्य परिवारमा जन्मेको बच्चा आमा बुवाको माया, ममता र रेखदेखमा हुर्किन्छ। तर सरकारले सानैदेखि आमा बाबुको माया कस्तो हुन्छ भन्ने महसुस गर्न पाइबक्सेन। आमा बाबुको सामिप्यबाट वञ्चित युवराज धीराज त्यति बेला शाही रनर र नानीहरूबाट फुत्केर बाहिर निस्केपछि एडिसी अफिस आइबक्सन्थ्यो। त्यति थियो सरकारको जाने, घुम्ने र खेल्ने ठाउँ। बाल्यावस्थामा कुनै पनि किसिमको शिक्षा दीक्षा र तालिम थिएन युवराज धीराजलाई। त्यो देख्दा अबको 21औं शताब्दीमा नेपालले कस्तो राजा पाउने होला भन्ने कुरा मेरो मनमा आउने गर्दथ्यो। म भर्खर राजदरबार गएको थिएँ। यो कुरा कसैलाई भन्ने कुरा पनि आएन। फेरि राजदरबारको कुरा मैले पुरा सिस्टमबारे त्यति धेरै अनुभव पनि पाएको थिइनँ। त्यो उमेरमा युवराज धीराजलाई के कुरा सिकाउने अनि शाही रनरको ड्युटी के हो, नानीहरूले के गर्ने र एडिसीले के के गर्ने कामको कुनै बाँडफाँड थिएन। त्यति बेला दिपेन्द्र सरकारको कस्तो बानी विकास भइरहेको थियो भने कुनै ठूलो मान्छेलाई एक मुक्का हान्ने अनि त्यो मान्छे भुइँमा लडेर छटपट गरेकोमा मज्जा लिने। फेरि सरकारले त्यसैलाई गालामा झापड हान्नुपर्ने, फेरि त्यो मान्छे भुइँमा लडेर रुनुपर्ने अनि सरकार मज्जा लिएर हाँस्ने। सरकारमा बच्चा साथीलाई समेत झापड र मुक्का हानेर ढलाउनै पर्ने मानसिकता थियो। यस प्रकार सरकारमा इगो र हठीपन बढ्दै गएको थियो। यसरी युवराज धीराजमा सकारात्मक स्वभावको निरन्तर विस्तार नहुने देखिरहेको थिएँ मैले। त्यही उमेरका बालबच्चाका बीचमा सम्पर्क र प्रतिस्पर्धामा राखेको भए पनि राम्रै हुन्थ्यो। अनुभवी र विशेषज्ञको टिम बनाएर हुर्काएको भए त झनै राम्रो हुन्थ्यो। तर कहिल्यै त्यो सोचाइ दरबारमा भएन। भावी राजा त के, सामान्य मानिसको जस्तो स्वाभाविक व्यक्तित्व विकासको अवसर पनि युवराज धीराजलाई प्राप्त भएन। कुनै पनि व्यक्तिले बाल्यकालमा आफ्ना आमाबाबुबाट कति माया पाएको छ, कति समय उनीहरूसँग बिताउन पाएको छ र ऊ कसरी हुर्काइएको छ भन्ने कुराले पछि गएर उसको व्यक्तित्व तथा चरित्र निर्माण हुन्छ। राजा वीरेन्द्र र रानी ऐश्वर्यबाट दिपेन्द्र सरकारले त्यो किसिमले माया, समय र रेखदेख पाइबक्सेन। सरकारहरू राजकाजमै व्यस्त भएकाले आफ्नो छोरालाई बिल्कुलै समय नदिएको हामी एडिसीहरूले नजिकबाट देखिरहेका थियौँ। दिपेन्द्र सरकार जन्मेको 1.5 महिना जति मात्र ऐश्वर्य सरकारसँग सुतिबक्स्यो होला। त्यसपछि पुरै नानीहरूले हुर्काए। अझ सरकारको पास्नीपछि त सरकारलाई हुर्काउने र रेखदेख गर्ने सम्पूर्ण काम नानीहरू र शाही रनरहरूकै जिम्मामा गयो। आमा बुवाबाट माया नपाएको कुरा दिपेन्द्र सरकारले हुर्किसकेपछि मसँग धेरै पटक व्यक्त गरिबक्सेको थियो पनि। 10 वर्षसम्म दिपेन्द्र सरकारको मानसिकता र व्यक्तित्व विकास जसरी भइरहेको थियो त्यसबारे आफू सवारी ड्युटीमा भएका बेला मैले वीरेन्द्र सरकारलाई जाहेर पनि गरेको थिएँ। ठ्याक्कै त्यही कुरा पछि दिपेन्द्र सरकारले मसँग गुनासोका रूपमा व्यक्त गरिबक्सेको थियो। त्यसै कारण पछि गएर आमा बुवासँग सरकारको सम्बन्ध टाढिँदै गएको थियो। मैले सरकारहरूका बीचमा विचार र दृष्टिकोण फरक हुँदै गइरहेको देखिरहेको थिएँ। खास गरी बडा महारानी ऐश्वर्यसँग सरकारको सम्बन्ध धेरै टाढा हुँदै गएको थियो। आमा छोराको सम्बन्ध त नजिकको हुनुपर्ने हो, तर सरकारहरूबीच त्यसरी आत्मीय सम्बन्ध विस्तार भएन। त्यसमाथि सरकारहरू दुवैजना कडा दिमागको, स्ट्रङ हेडेड, मैले भनेकै हुनुपर्छ भन्ने स्वभाव विकास भएको थियो युवराज धीराज सरकारमा। त्यस्तै स्वभाव थियो बडा महारानी ऐश्वर्यको पनि। दुवैजना एकअर्कासँग नझुक्ने र पटक्कै लचिलो नहुने। आमा छोराबीच बच्चादेखि नै आत्मीयता, निकटता र माया ममता नभएको परिणाम थियो यो। आमा छोराबीचको सम्बन्ध भित्री रूपमा प्राविधिक मात्र रहन पुगेको थियो। मैले दिपेन्द्र सरकारको पुरै जीवन देखेको छु। मौसुफको व्यक्तित्व कसरी विकास हुँदै आयो एकदमै नजिकबाट अनुभव र अध्ययन गरेको छु। सरकारको अस्वाभाविक उपद्रो, हठ, बदमासी, परपीडक स्वभाव, इगो, उपेक्षित भएको अनुभूति, माया प्रेमको तृष्णा, भावुकता, महत्वाकांक्षा, नैराश्य, आवेग आदिलाई छर्लङ्ग देखे भोगेको छु। जति बेला सरकार किन्डरगार्टेनमा होइबक्सिन्थ्यो, हामीले सवारी चलाउनु पर्दथ्यो स्कुलमा। दिपेन्द्र सरकार स्कुल जान नचाहने ऐश्वर्य सरकारलाई जसरी भए पनि पठाउनै पर्ने। अनि दिपेन्द्र सरकार जान्न भनेर जिद्दी गर्ने, ऐश्वर्य सरकार जानै पर्छ भनेर चर्को स्वरमा हप्काइबक्सने। त्यस क्रममा मौसुफबाट दिपेन्द्र सरकारलाई गालामा झापड लगाएको पनि मैले कैयौँ पटक देखेको छु। स्कुल सवारी होइबक्से पनि कहिलेकाहीँ त बीच बाटोमै मोटरबाट ओर्लन्छु भनेर जिद्दी गर्ने, कस्तो छुकछुके भने एडिसीलाई हैरानै पारिबक्सन्थ्यो। सबै एडिसीहरू सरकारबाट टाढा भाग्न खोज्दथे। दिपेन्द्र सरकार एडिसी अफिसमा नआए पनि हुन्थ्यो जस्तो हुन्थ्यो। आफूले भनेको नगर्ने एडिसीलाई सरकारले रुचाइबक्सदैनथ्यो। तीमध्ये म प्रमुख थिएँ। त्यसैले कहिलेकाहीँ सरकारको लात र झापड समेत मैले खाएको छु। म सरकारलाई गर्न हुने र नहुने कुराहरू सम्झाउँथे, तर सरकारलाई पटक्कै मन पर्दैनथ्यो। त्यसैले सरकारले मेरो नाम डेन्जरस एडिसी राखिबक्सेको थियो। नानीहरूसँग राम्रो व्यवहार नगर्ने, नानीहरूले मौका पायो कि शाही रनरहरूलाई बुझाइदिइहाल्ने, शाही रनरले पनि नसकेपछि एडिसीहरूलाई बुझाउने, एडिसी अफिसमा आएर टेबलको सिसा फुटाइदिने, कलम भाँचिदिने, असामान्य उपद्रो सिवाय अरू केही नगर्ने स्वभाव थियो सरकारको। यस भिडियोमा हामीले पृष्ठ 38 देखि पृष्ठ 41 सम्म वाचन गर्यौं। आगामी भिडियोमा पृष्ठ 42 देखि वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।